भागैसक्नु भयो उहाँहरूले। उहाँ अघि नेताजी आउनुभएको थियो, उहाँ अहिले जानुभयो।
हामी अहिले यो गुर्मी खोलामा छौँ र यो गोलबजार र हो। यहाँ देखिराख्नु भएको छ मेरो पछाडि सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका सुरक्षाकर्मीहरू छन् र यहाँ एउटा यो टिप्पर र यो एउटा जेसिबी दुईटा नियन्त्रणमा लिएको अवस्था छ र यो टिप्पर र यो जेसिबी अवैध उत्खननमा संलग्न भएको हिसाबले सुरक्षाकर्मीहरूले यसलाई नियन्त्रणमा लिएर लैजान खोजिरहेका छन्। र यसमा के भन्छ उहाँ यो जेसिबीको जो धनी हुनुहुन्छ अथवा यो उत्खनन गर्ने उहाँको भनाइ के छ सुनौ।
अवैध कसरी होइन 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 होइन, निजी जग्गा हो, तपाईँ अवैध भन्नु नभन्नु, निजी जग्गा हो।
तपाईँले खन्नुभएको इजाजत छ?
होइन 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 होइन,
आइ गर्नुभएको छ? आइ गर्नुभएको छ? इजाजत छ? कर तिर्नु भएको छ?
अनि त्यस्तो अहिले गर्नुपर्छ र निजी जग्गा पनि गर्नुपर्छ।
पर्छ, पर्छ। आइ गर्नुभएको छैन। तपाईँलाई आइ नगरेसम्म इजाजतै दिँदैन। इजाजत देखाउनु त।
आफ्नो जग्गा, आफ्नो जग्गा पनि खन्न
खन्न पाउँदैन, उत्खनन गर्न पाउनुहुन्न।
होइन, बाटो जग्गा पनि हेर्नुपर्छ, जग्गा कस्तो छ त्यो पनि अवस्था हेर्नुपर्छ।
जम्मै हेर्नुपर्छ। तपाईँले उत्खनन गर्नलाई सुन, तपाईँलाई यति थाहा छ कि छैन?
अनि जग्गा हेर्नु, जग्गा पनि हजुरले हेर्नुपर्छ।
त्यो सम्बन्धी के रहेछ हेरौँ नि त हामी।
होइन, पट्टा ल्याउनु त, पट्टा ल्याउनु, पट्टा हामीसँग होइन, ल्याउनु न।
तपाईँको निजी जग्गा हो भन्ने हामीले बुझिसक्यौँ, तर तपाईँले खन्दाखेरि इजाजत लिनुभएको छ छैन?
होइन, निजी त्यो कुरा मलाई हामीले त्यो थाहा छैन।
थाहा छैन। तपाईँले आइ गर्नुभएको छ छैन?
त्यो कुरा
भर्खर हामीले त एक बिघाको त्यहीँ खनेको त, यही हाम्रो नजिक कहाँ
त्यो जुन त्यो
होइन,
खनेको एक बिघा कहाँ
खन्नुभयो,
मारुति फ्याक्ट्री पनि खनेको छ नि, मारुति फ्याक्ट्रीले पनि खनेको छ नि, 2 बिघाको जग्गा खनेछ, 2 बिघाको जग्गा खनेछ।
यसो गर्नु न, अहिले लिएर हिँड्नु के रहेछ हामी बुझ्छौँ नि त्यहाँ।
अहिले यहाँ छ, अहिले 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 त रामा यादवले पनि म खनिरहेको छ नि त, त्यहाँ गएर हेर्नुहोस् त, अहिले छ त।
जहाँ खनेको भए पनि यो इजाजत नलिई खनेको, आइ नगरी खनेको, इजाजत नलिई खनेको र नेपाल सरकारलाई ट्याक्स नतिरी खनेको भने त गैर कानुनी भयो नि त।
ठिक छ, गाईको हामीलाई त्यो कुरा थाहा भएन, थाहा भएपछि हामी त्यो गर्दैन। अब जबसम्म हामीले त्यो आइ नै गरिकन हामी खन्दै खन्दैनौँ।
अब खन्दैन हामी त्यो आई गराएर तब खन्दै खन्दैन।
त्यो बुझ्नुपर्छ नि हजुरले पनि व्यवहारको कुरो।
कानुन थाहा भएन भनेर अपराधबाट मुक्ति पाइन्छ त?
होइन, मैले के मान्छे मारेको छु, मैले मान्छे मारेको छु, होइन
यो उत्खनन गरेको त्यो त भनेको छैन
अहिले लिएर
मैले मान्छे मारेको छु
नि तपाईँलाई।
हिँड्नुहोस्, अरू बाँकी कुरो तपाईँलाई के के चाहिन्छ त्यो हामी भन्छौँ नि त।
होइन। ठिक छ, अब आफ्नो जग्गा पनि खन्न होइन, हाम्रो प्रति जग्गा नराम्रो जग्गा छ त्यसलाई
खन्नलाई तपाईँले पाउनुहुन्छ, तर नेपाल सरकारलाई ट्याक्स तिर्नुपर्छ
होइन, जग्गाको एक्सपोर्ट पनि गएर हेर्नुहोस् नि त, हजुरले जग्गाको पनि एक्सपोर्ट हेर्नुहोस्, तपाईँले हजुरको जग्गा एक्सपोर्ट हेर्नु होइन, न राम्रो जग्गा छ तपाईँ किन खन्नु भएको छ त भन्नुहोस्। मैले नराम्रो जग्गाको हाम्रो राम्रो बनाउनु खोजेको छ हामीले।
न।
ठिक छ त, तपाईँको आफ्नो व्यवहारिक कुरा हो।
जग्गा पनि एक्सपोर्ट हेर्नुहोस् न, वास्तव जग्गा कस्तो छ
र अब यहाँ सुरक्षाकर्मीले नियन्त्रणमा लिइसकेको यो टिप्पर र यो जेसिबी यहाँबाट सुरक्षाकर्मीले यसलाई लैजान खोज्दैछ र यो लैजानको लागि यहाँ अवरोध गरिँदैछ र यस्तो जोर जबरजस्ती गरिँदैछ। अब यहाँ सुरक्षाकर्मीको भनाइरहने हो या लालपूर्जा, यहाँ लालपूर्जा देखाउँदै हुनुहुन्छ।
हेर्नुहोस्। यहाँ जग्गा लाल पूर्जा हेर्नुहोस्, हामी त्यस्तो होइन, लाल पूर्जा हेर्नुहोस्, लाल पूर्जा हेर्नुहोस्, लाल पूर्जा हेर्नुहोस्।
ठिक छ, यो तपाईँको जग्गा हो कि?
हो
हाम्रो तिनवटा प्रश्न तपाईँलाई, तपाईँले आइ गर्नुभयो कि भएन, तपाईँले इजाजत लिनुभयो कि भएन, तपाईँले सरकारलाई ट्याक्स तिर्नुभयो कि भएन?
होइन होइन, त्यस्तो छ,
त्यति हो हाम्रो प्रश्न तपाईँलाई।
यस्तो गर्नु न। अहिले मारुति पनि फ्याक्ट्री खोलेको छ, अहिले यहाँ पनि माटो माटो मारुति माटो बोक्दैछ, आइ गरेछ त्यसले, आइ गरेछ।
होइन, ठिक छ, कहाँ खने, कहाँ छ त्यस्तो? त्यो पनि हामी पनि देखाउँछौँ, त्यसलाई पनि देखाउँछौँ।
अहिले हिँड्नुहोस् न, म हेराउँछु अहिले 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 म हेराउँछु, हेर्नुहोस् न।
ल हिँड्नुहोस्, हामी त्यो हेर्छौँ।
अनि यो खोला खनेपछि आई गर्छ
आफ्नो गर्नु त्यो भइहाल्छ।
यो पनि खन्न पाउँदैन,
खन्न पाउँदैन।
तब
यो पनि खन्न पाउँदैन। ल ठिक छ, हामीले समाचार देखाउने हो क्यारे। र यो स्थिति छ यहाँ। यो खनेको ठाउँ हेर्नु त एकचोटि कता छ। जाँदैछौँ। ल हेर्नुहोस्, यो अवैध उत्खननको यो नतिजा, यो लगभग 15 फिटभन्दा बढी खनिएको छ र यो पुरै खनेर सफा पारिसकिएको छ। यसको कर तिरेको छैन, यहाँ आइ गरेको छैन र नेपाल सरकारको कुनै पनि निकायबाट यो उत्खनन गर्ने इजाजत लिइएको छैन र यहाँबाट दिनरात उत्खनन गरेर यो वरिपरिको यो वातावरण बिगारिँदैछ। र अहिले सुरक्षाकर्मीहरूले, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीले जब यो जेसिबी र टिप्पर नियन्त्रणमा लियो, अब यहाँ आएर अवरोध गर्ने र सशस्त्र प्रहरी र नेपाल प्रहरीसँग चाहिँ तकरार गर्ने अवस्था देखिएको छ। र हेर्नुहोस् यहाँ यसरी उत्खनन गरेर लगिएको छ। त्यो कम्पनीको नाम के रे? के ब्रदर्स?
विकास ब्रदर,
अलि नजिक आऊ, यहाँ समात्दैन, यता यता अलि अलि अझै ल। यो गोलबजार नगरपालिका वडा नम्बर 7 र 10 को सीमाबाट एउटा सडक बन्दैछ कालोपत्रे, र त्यो कालोपत्रे के ब्रदर्स, विकास ब्रदर्स जनकपुरले ठेक्का लिएको छ त्यो कालोपत्रेको लागि, र 11 करोडको ठेक्का हो।
विकास।
त्यो कम्पनीले 11 करोडको कालोपत्रे सडक ठेक्का लिँदाखेरि रितपूर्वक आइई गरेर, इजाजत लिएर, नेपाल सरकारलाई कर तिरेर अनि उत्खनन र सबबेसको माटोहरू हाल्नुपर्ने हो। तर त्यो कम्पनीले नेपाल सरकारको कर छलेर चोरी निकासी गरेर उत्खनन गरेर त्यो सडकमा माटो पुर्दैछ र यहाँको स्थानीय वातावरणलाई ठुलो क्षति पुर्याइएको छ। र अहिले हेर्नुहोस्, यो अहिले हामी यो ठाउँमा देखाउँदैछौँ तपाईँहरूलाई। यहाँ अहिले इजाजत नलिकन, आइई नगरिकन, वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन जुन उत्खनन भइरहेको थियो, यहाँ सुरक्षाकर्मीहरूले यो गैरकानुनी उत्खनन हो भनेर नियन्त्रणमा लिएको छ दुईटा गाडी। तर त्यो गाडीलाई प्रहरी कार्यालयमा लैजानको लागि यहाँ अवरोध सिर्जना गरिँदैछ। विभिन्न पार्टीको नेताहरू यहाँ बोलाएर, स्थानीयहरूलाई बोलाएर ठेकेदारले र यो उत्खनन गर्ने उत्खननका माफियाहरूले सुरक्षाकर्मीहरूलाई अवरोध गरिरहेको अवस्था छ र त्यो दुईटा गाडी जुन नियन्त्रणमा लिएको छ त्यो लैजान चाहिँ अवरोध गरिरहेको अवस्था छ। यस्तो माफियाहरूको यस्तो तन्त्र छ यहाँ।
त्यसको ठेकदारलाई नै त्यो राख्नु गाडीमा आफै आउँछ सर। दरखाने यो कान्तिपुर कसलाई कसलाई बोलाउँछ, बोलाओस् न। एक दुई नम्बर काम गरिरहेछ, उल्टै पत्रकारलाई बोलाइरहेछ। हेलो,
अघिदेखि कम्ती विटन्डा मचाएको छ नि के, म अहिले देखिरहेको छु।
चालकलाई बोलाइदिनुहोस्, त्यहाँ जाउँ, अरू बाँकी कुरो के छ गरौँला क्या। अहिले अब धेरै नगर्नु। अब हाम्रो ठाउँ भए त
पुरा गर्नुहोस्, माथिल्लो निकायले पनि भन्छ मिल्छ मिल्दैन, मिल्छ भने हामी छोडिदिन्छौँ।
किन टेन्सन पऱ्यो?
तपाईँसँग हाम्रो के रिसिपी छ र?
तपाईँले पनि कुरा राख्ने त्यहाँ ठाउँ छ, हुन्छ त्यहाँ
गुरुजीले चाहिँ बोलाउने काम गर्नुहोस्, एक ढिलो नगर्नुहोस्। एउटै काममा इन्गेज हुँदा पुलिस भोलि चाहिँ उतातिर हेर्नुपर्ने हुन्छ, हाइवेतिर जानुपर्ने हुन्छ है। यसलाई ढिलो नगर्नुहोस्, गुरुजीलाई बोलाउनुहोस्, गुरुजीलाई तत्काल बोलाउनुहोस्, अरूलाई पछि फोन हान्नुहोस्।
आधा घन्टा एक घन्टा भइसक्यो तपाईँले उ गरे यहाँ।
हामीलाई गुरुजी भए हुन्छ,
बाटोमा जाँदै गरेर तपाईँ फोन गरेर लिएर आउनु न।
बोलाइदिनुहोस्,
अनि चाहिँ गाडी कहाँ जान्छ सर अहिले?
यहाँ मिर्चैया
मिर्चैया
कति भयो?
बोलाइदिनु, ढिलो नगर्नुहोस् यसलाई है।
होइन मिर्चैया
हामीले समातेर उता लानु पर्यो, हामीले लान्छ गाडी, या उहाँलाई चाहिँ उता।
सरहरू लानुहुन्छ उता, ठिक छ ठिक छ ठिक छ, सरले लानुहुन्छ, उहाँ सामान्य गर्नु न,
गोलबजार लानु, जहाँ लगे पनि आफ्नो त्यहाँ कुरा राख्नु, त्यहाँ पनि
तपाईँ यहाँ फेरि दोहोरो पर्दो रहेछ कि एरिया यताको तपाईँहरूको, मेरो उताको पऱ्यो। त्यो
हो हो सर,
ठिक छ, जहाँ भयो
पहिला हामीले
जहाँ भए नि केही फरक परेन,
नेपालको सुरक्षाकर्मी हो।
जहाँ गए पनि एउटै हो।
लान केही फरक परेन। ड्राइभरले चाहिँ बोलाइदियो, ढिलो नगर्नुहोस् है फेरि।
लग्नुहुन्छ भने मिर्चैया लग्नु सर, मिर्चैया लग्नु।
ठिक छ, त्यो अब त्यो सामान्य गरौँ ल, पहिला ड्राइभर बोलाइदिनु न, के भएर जहाँ लाने, मिर्चा थाना लग्यो भने लैजाउँला, के बिग्रियो बिग्रियो के त है सर।
सम्बन्धित ठाउँमा गएपछि तपाईँहरूले सरहरूसँग पनि कुरा गर्न सहज हुन्छ क्या।
त्यही त मिर्चैया लग्नु पर्छ।
हामी अब त्यति अनि के छ कसो छ छोड्नु पऱ्यो भने छोडिदिन्छु।
मिला दाजु, गुरुजीलाई बोलाउँछु, यसलाई ढिलो नगर्नुहोस् है, किनभने सामान्य कुरो चाहिँ बढ्दै जान्छ। जति
ए ए ए हजुर सर, गोलबजारको अहिले ए ए ए हुन्छ हुन्छ सर, यहाँ मिर्चाको टोली चाहिँ यहाँ आइपुगेको छ। ए हुन्छ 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 हजुर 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 सर।
हुन्छ सर, म त्यही गर्छु। होइन यस्तो।
ड्राइभर बोलाउनु चाहिँ काम गर्नु न।